अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद अम्मा बाद। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा सुब्हानका ला इल्मा लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाइ भाइ दिदी बहिनीहरू, सबै किसिमको प्रशंसा र गुणगान अल्लाह महान के लागि हुन्, जुन यस संसारका सृष्टा र यस संसारका प्रतिपालक हुनुहुन्छ र अल्लाहका लाख लाख दया र कृपा होस् अन्तिम सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि, जसको कारण जसले गर्दा हामी अल्लाह तालालाई चिन्न पाएका छौँ र अल्लाहले रोजेका धर्ममाथि हामी कार्यान्वयन र हिँडिरहेका छौँ। त अल्लाहका लाख लाख दया र कृपाको साथै अब म तपाईहरूको सामने कुन व्यक्ति रमजानको महिनामा व्रतबाट भनौँ कि छुट पाउनु भएको छ, अर्थात् व्रत लिने शक्ति छ तापनि अल्लाह तालाले त्यो व्यक्तिहरूलाई छुट दिनुभएको छ। तर त्यो छुटको अर्थ यो छैन कि त्यो माफ भयो, उसलाई लिनु पर्दैनन् भनेर होइन, बरु छुटको अर्थ यो छ कि कुनै कारणले त्यो व्यक्ति त्यो महिनामा या त्यो दिनमा व्रत बस्न पाएको छैन त अल्लाह तालाले त्यो व्यक्तिलाई छुट दियो छ कि त्यो व्रत रमजानको अतिरिक्त अरू महिनामा पुरा गर्न सक्छ, बस्न सक्छ। अर्थात् छुटेका व्रतहरूको सट्टामा रमजानको अतिरिक्त अरू महिनामा त्यो व्रत लिनु पर्ने। त सुन्नुहोस् यस सम्बन्धमा विशेष कुराहरू। सर्वप्रथम यस्तो किसिमको रोगीहरू जसलाई स्वस्थ हुने आशा छ तर रोजा राख्न गाह्रो भइरहेछ भने त्यसलाई रोजा न राख्नको छुट दिएको छ र स्वस्थ भएपछि जति दिनको रोजा छाड्नु भएको छ त्यति दिनको रोजा राख्नुपर्छ। तर जसको रोग चाहिँ सधैँको लागि हो र स्वस्थ हुने कुनै पनि आशा छैन भने त्यसमाथि रोजा अनिवार्य हुँदैनन्, बरु त्यसले हर एक दिनको सट्टामा एउटा गरिबलाई खाना खुवाउनु पर्छ। 1.5 किलो चामल अथवा यस्तो अरू कुनै अनाज दिने अथवा जति दिन रोजा राख्नु भए छैन भने त्यति गरिबलाई एकैचोटि खाना पकाएर खुवाउने। प्रष्ट यो कुराबाट के हुन्छ कि मान्छे रोगी जो हुन्छ उसको दो किसिमको रोग, एक छ जो मानिसको जीवनभरिको लागि त्यो मान्छेसित लगेको छ, त्यो रोगबाट त्यो व्यक्ति कहिले पनि मुक्त हुन सक्दैन। तर विश्वासी र धार्मिक डाक्टरहरूले यो भनेको छ, यदि त्यसले रोजा लियो भने, व्रत बस्यो भने त त्यो व्रत उसको लागि हानिकारक छ भने त्यस्ता अवस्थामा त्यसले के गर्छ कि प्रत्येक दिनको सट्टामा एक गरिब व्यक्तिलाई आफ्नै घरमा खाना पकाएर खुवाए पनि हुन्छ वा उसलाई 1.5 किलोको हिसाबले डेली को एक गरिब व्यक्तिलाई खाना दिए पनि हुन्छ, जस्तै चामल र अरू केही अन्य खाने पदार्थहरू जो चाहिँ के छ अरे मूल्य जीविकाहरू मध्येका हुन्। दोस्रा व्यक्ति जसलाई व्रतको महिनामा अल्लाह र अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले छुट दिनुभएको छ, तर त्यसको सट्टामा अरू दिनमा व्रत लिनुपर्छ। त्यो के हो? यात्रुहरू यात्रामा मान्छेले अनेकौं किसिमको समस्याहरू भोग्नु पर्दो रहेछ। त्यसैले अल्लाह तालाले मुसलमानहरूमाथि सरलता र सजलताको कारण यो आदेश दिनुभएको छ कि यात्रामा हुँदाखेरि मान्छेले व्रत नलियोस्, त्यो नै उसको लागि बेस र राम्रो उत्तम हो। हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको आदेशबाट पनि यो कुरा नै प्रमाणित भएको छ। तर जतिवटा व्रत यात्राको कारणले त्यो व्यक्तिले छाडेको छ, त्यति व्रत त्यसको सट्टामा रमजानको अतिरिक्त आउनेवाला रमजान भन्दा अघि बसी नै हाल्नु पर्ने हो। तेस्रो, त्यो महिलाहरू जो गर्भवती छन्, गर्भमा चाहिँ बच्चा पलिरहेको छ वा दुध खुवाइरहेकी छे र बच्चा अथवा आफूप्रति खतरा महसुस गरिरहेकी छे भने रोजा नराख्नेको इजाजत पाएकी छे र कारण समाप्त भएपछि जति दिनको रोजा छाड्नु भए छे भने त्यति दिनको रोजा राख्नु पर्नेछ। अर्थात् यो कुराबाट के प्रष्ट हुन्छ कि ती आइमाई जो महिनवारीको कारणले व्रत बस्न पाएकी छैन, रमजानको महिनामा महिनवारी आयो, सँगै चाहिँ दुध चुसाउने दुध खुवाइरहेकी आइमाई छ वा गर्भवती आइमाई छ, त्यस्ता अवस्थामा व्रत लिन जसको माथि महिनवारीको अवस्थामा त व्रत लिन अल्लाह र अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले मनाही गरेको छ। बरु त्यो अवस्थामा जो छुटेको व्रत छ त्यसलाई अरू महिनामा राख्नु पाइनेछ। तर गर्भवती वा दुध खुवाउने व्यक्ति वा दुध खुवाउने आइमाई, त्यसको लागि चाहिँ के छ रे कि यदि व्रत बस्यो भने गर्भाशयमा पलिरहेको बच्चा को लागि खतरनाक छ वा दुध खाने बालकको लागि खतरनाक प्रमाणित हुनेछ भने त्यस्ता अवस्थामा त्यो आइमाईमाथि पनि व्रतबाट उसले छुट पाएकी छ र व्रत नलिई अरू महिनामा पछि गएर त्यसलाई पुरा गर्नुपर्ने हो, त्यसको सट्टामा व्रत बस्नुपर्नेछ। चौथो चाहिँ यस्तो बुढो मानिस जसलाई रोजा राख्नु गाह्रो भइरहेको छ भने त्यस्तो मानिसहरूलाई रोजा नराख्नुको अनुमति दिएको छ र उसमाथि कजा अनिवार्य छैन, अर्थात् अर्को समयमा राख्नु पर्ने छैनन्, बरु त्यो हरेक दिनको बदलामा एउटा गरिबलाई खाना खुवाइन्छ। अर्थात् बुढेसकालले गर्दा त्यो व्रत बस्न सक्दैन, बुढेसकालले गर्दा व्रत बस्न सक्दैन कुनै पनि अवस्था। त्यस्ता व्यक्तिले के छ, प्रत्येक दिनको सट्टामा अरूलाई खाना, गरिबलाई खाना दियो भने अल्लाह तालाले उसको समस्यालाई बुझिदिनुहुन्छ। यो जम्मा चाहिँ चारवटा कुराहरू थियो जो चाहिँ जसले गर्दा चाहिँ मान्छे व्रत नराखिकन या भनौँ त्यस्तो यो अवस्थामा जो यो चार अवस्था यता बयान गरेको छ, वर्णन गरेको छ, त्यस्तो अवस्थाग्रस्त व्यक्तिहरूले व्रत नलिकन त्यसको सट्टामा वा त्यसको बदलामा केही कुराहरू गर्ने छ जो यसबाट प्रमाणित भएको छन्। त हामीहरू यो कुराहरूलाई ध्यानपूर्वक आफ्नो ध्यान सुनौँ र आफ्नो दिमाग र बुद्धिमा यो कुराहरूलाई ठाउँ दिन प्रयास गरौँ, किनकि यो हाम्रो मुस्लिमहरूको लागि अति नै आवश्यक कुरा छ। र जब हामी व्रतालु छौँ भनेर त व्रतालुको लागि जान्ने नै कुरा छ। अल्लाहसित मेरो प्रार्थना छ कि त्यो कुराहरू हामीहरूको लागि लाभदायक प्रमाणित होस्। सँगै जबसम्म हामी यस संसारमा जीवित रहिरहनेछन्, अल्लाह ताला हामीहरूलाई समयमा नै फर्ज गरेको कुराहरूलाई पुरा गर्ने क्षमता र शक्ति प्रदान गरोस्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद वबारिक वसल्लम तस्लिमन कसीरा।